दर्शकबिन, कैलालीमा आफन्त फुपूको घरमा जाँदै गर्दा बाटोमा पौडी खेल्ने क्रममा एकै घरका दुई भाइको चाहिँ पानीमा डुबेर निधन भएको छ। यही घर हो, यही घरमा बस्ने 24 वर्षका उमेश धामी र 20 वर्षका प्रकाश धामी दुईटै भाइको चाहिँ पानीमा डुबेर दुखद निधन भएको छ। आज हामी यो घरमा आइपुगेका छौँ। केही दिन अगाडि मात्र भारतको बेङ्गलोरबाट घर सम्पूर्ण निर्माण भइसकेभन्दा पछि घरमा आएर बस्न थालेका प्रकाश र उमेश घरबाट केही टाढा रहेको फुपूको घरमा जाँदै गर्दा बीच बाटोमा पर्ने नदीमा केही समय नुहाएर जाउँ भन्दै गर्दा नुहाउन थालेभन्दा पछि जब प्रकाश डुबे, प्रकाशभन्दा पछि उमेश गएको कुराहरू पनि बाहिर आएको छ। प्रकाशलाई बचाउन गएका दाजु उमेश पनि अन्तत त्यही पानीमा डुबेर चाहिँ उनको निधन भयो। अहिले घर परिवार निकै शोकाकुल अवस्थामा छ। प्रादेशिक अस्पतालबाट पोस्टमार्टमभन्दा पछि शव केही समयभन्दा पछि घर ल्याइँदैछ भने खासमा घटना के भएको थियो, उनीहरू चाहिँ कहिलेबाट यहाँ बस्न थालेका थिए र जब भारतमा रोजगारी गर्दै नेपालमा राम्रो घर बनाउला भन्ने र त्यो घरमा बसौँला भन्ने सपना देखेका उमेश र प्रकाश अन्तत पानीमा डुबेर चाहिँ ज्यान गइसकेभन्दा पश्चात अहिले उनीहरूका श्रीमतीहरू चाहिँ भावविह्वलसहित बेहोस अवस्थामा छन्। दर्शकबिन, कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 को यो ऐठामा हिजो निकै दुःखदायी घटना घट्यो। एउटै घरका दाजुभाइको चाहिँ पानीमा डुबेर निधन भएको घटना आज हामी तपाईँहरूमाझ राख्दैछौँ। साउन 1 गते आफ्नो घरबाट फुपूको घर खरायो लिन गएका दुई भाइ नदी तर्ने क्रममा हिलो लागेभन्दा पछि नदीमा रहेको पानीमा चाहिँ उनी नुहाउने विचार गरे। उनीसँग अन्य दुईजना पनि गएका थिए। उनीहरू चाहिँ चारैजना नदीमा नुहाउँदै गर्दा एकाएक प्रकाश डुबेभन्दा पछि 24 वर्षका उमेश आफ्नो भाइलाई बचाउनका लागि जब पानीमा हाम फाले, पानीमा हाम फाल्ने बित्तिकै उमेश पनि पानीमै डुब्न थाले। उनीहरूसँगै नुहाउन लागेका जीवन भने चाहिँ पानीको किनारामा थिए। उनी हात दिँदा दिँदै पनि उनलाई चाहिँ निकै गाह्रो भयो र दुवैजनालाई बचाउन नसकेपछि उनले स्थानीयलाई खबर गरेका थिए। 11 वर्षसम्म भारतको बेङ्गलोरमा निकै कडा परिश्रम अनि मेहनत गर्दै आएका धामी परिवारले बल्ल तल्ल एउटा घर निर्माण गरेका थिए। धामी परिवारमा 3 भाइ छोराहरू थिए। दुई भाइको हिजो मात्र पानीमा डुबेर निधन भयो। उनका बुवा पनि रोजगारीको सिलसिलामा भारतको बेङ्गलोरमै बस्नुहुन्छ। नेपाल आएको 2 महिना पुगेको थिएन प्रकाश र उमेशको। उमेश जे असारमा आएका थिए भने प्रकाश जेठ महिनामा नयाँ घर बनिसकेभन्दा पछि आएका थिए।